दर्शकवृन्द, आज आठौं दिनमा फिल्म गौथलीले बक्स अफिसमा अनएक्सपेक्टेड कमाई गरेको छ र चलचित्र Gauthali rocking, rising and ruling in the box office भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको सुरुवाती एक हप्ताको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज फिल्मले कति सो प्राप्त गरेर कतिको अकुपेन्सी लिएर कतिको कमाई गर्यो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली। श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सो पाएको फिल्मले आज आठौं दिन देशभरको मल्टिप्लेक्समा मात्रै 213 भन्दा बढी सो प्राप्त गर्यो। सिंगल स्क्रिन पनि जोड्दा त फिल्मको सो 250 भन्दा बढी छ। हो दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट यस्तो बब्बालको प्रतिक्रिया प्राप्त गरिदियो कि यति बेला फिल्मले बक्स अफिसको गणित बिगारिरहेको छ। चलचित्रले बक्स अफिसमा 2 सातामै चलचित्र लाली बजारको रेकर्डलाई ध्वस्त पार्ने देखिन्छ। जुन रेकर्ड बनाउन लाली बजारलाई 2 महिना लागेको थियो। यता चलचित्र परालको आगोको लाइफ टाइम बक्स अफिस कलेक्सनलाई पनि फिल्मले आजै क्रस गरिदिएको छ। जम्मा 8 दिनमा। अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मलाई डाक्टर भोला रिजाल र सुमन गिरी भान्जाले लगानी गरेका हुन्। दुईजनाले बोरामै पैसा सोर्ने देखिन्छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती एक साता हिज 7 दिनसम्मै 3 करोड 60 लाख माथिको व्यापार गरेको अर्ली एस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट निर्माण पक्षले किन सार्वजनिक नगरेको भनेर प्रश्न गर्दाखेरि अब चलचित्र विकास बोर्डले सोमबार डाटा सार्वजनिक गरिहाल्छ, त्यसैको प्रतीक्षा गर्नुहोस् भन्नुभएको छ। यद्यपि फिल्मले आज बक्स अफिसमा दोस्रो हप्तामा झन धेरै सोका साथ प्रदर्शनरत छ। हिजोसम्म त डिल डे थियो, फुल्ली तरिकाले हाउसफुल गर्दा पनि कमाई हाफ हाफ आइरहेको थियो। आजबाट झन फुल टिकट छ, भोलि र पर्सि र सोमबार पनि फुल टिकट रहनेछ। फिल्मले आज बक्स अफिसमा हाम्रो अपेक्षा भन्दा बढी कमाएको छ, किनभने अकुपेन्सी नै दमदार तरिकाले लियो। दर्शक महानुभावहरू, हाम्रो प्रेडिक्सन थियो फिल्मले बक्स अफिसमा आज 40 देखि 50 लाख हाराहारीको व्यापार गर्छ। यद्यपि फिल्मले बक्स अफिसमा हाम्रो बिहानको प्रशान्त भुर्तेल युट्युब च्यानलमा प्रोभाइड गरेको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सन भन्दा बढी कमाएको छ। हो दर्शक महानुभावहरू, मर्निङको समय फिल्मले धेरै हल हाउसफुल गरेर धेरै हलमा 50 देखि 80% को अकुपेन्सी लियो। मर्निङको सोकै ओभरअल अकुपेन्सी 30 देखि 40% को रह्यो। दिउँसो पनि थुप्रै हलहरू हाउसफुल गरे भने चलचित्रले ओभरअल अकुपेन्सी नै 50 देखि 60% को लियो। चलचित्रले इभिनिङ र नाइट सोमा त झन अकुपेन्सीमा ड्रप आउँछ कि भन्ने थियो, चलचित्रले बक्स अफिसमा अपेक्षित भन्दा बढीको अकुपेन्सी लेखिदियो। धेरै हल हाउसफुल गरेर धेरै हलमा 50 देखि 80% सम्मको अकुपेन्सी छ। ओभरअल अकुपेन्सी नै फिल्मको इभिनिङ र नाइट सोमा 60 देखि 70% हाराहारीमा छ। त्यसै कारणले हजुरहरू मुटु थामेर बस्नुहोला। यो फिल्मले बक्स अफिसमा आज दोस्रो हप्ताको पहिलो दिन आठौं दिन पनि छप्पड फाड 70 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ र अर्ली एस्टिमेट आकलन छ। यसैका साथ फिल्म गौथलीको सुरुवाती 8 दिनको बक्स अफिस कलेक्सन नर्मली पनि 4 करोड 30 लाख भन्दा माथि आउँछ। चलचित्रले बक्स अफिसमा भोलि त सुनामी नै ल्याउने देखिन्छ। भोलि शनिबार सार्वजनिक बिदा, भोलि हलमा खुट्टा टेक्ने ठाउँ हुन र दर्शकहरू टिकट नपाएर घर फर्किने स्थिति सिर्जना हुने देखिन्छ। फिल्मले बक्स अफिसमा भोलि 5 करोडको आँकडा सहजै पार गर्ने देखिन्छ। चलचित्रले भोलि नै करोड भन्दा माथिको व्यापार गर्ने निश्चित छ। झन्डै 1.5-2 करोडको लगानीमा तयार भएको फिल्म हो यो, जुन फिल्म बक्स अफिसमा हिट भइसक्यो भन्दा फरक नपर्ला। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।